हेर्दा कोही पनि भुटानी जस्तै देख्दिनँ, सबै नेपाली नै देख्छु। नागरिकता एउटा कुरा हो, भाषा र भावना अर्को कुरा हो, रीतिरिवाज र संस्कृति अर्को कुरा हो। विश्वभर छरिनुभएका जो नेपाली मन हुनुहुन्छ, भाषा पनि बुझ्नुहुन्न जान्नुहुन्न, तर मन नेपाली छ, ती सबै नेपालीहरूलाई एकताबद्ध गराउनका लागि कोशी प्रदेशको सरकारको तर्फबाट एउटा भूमिकाको सुरुवात हुन्छ। हामी आउँदो नीति तथा कार्यक्रममा नै यो कोशी प्रदेश लगानी मैत्री प्रदेश हुनेछ। यो मानवीय विकासबाट कोशी प्रदेशले भौतिक विकासलाई निरन्तरता दिनेछ र मानवीय विकासबाट मात्रै भौतिक विकासको संरक्षण हुन्छ र परिवर्तनशील भौतिक विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यसकारणले अरू प्रदेशले गर्छ गर्दैन, काठमाडौँले गर्यो गरेन त्यो नहेरिकन कोशी प्रदेशले विश्वभर छरिएर रहेका नेपालीहरूलाई यो प्रदेश तपाईँको लगानी मैत्री छ। यहाँ दान दिन, चन्दा दिन, यहाँ तपाईँले के भन्छ भने फोटो खिचाउन, डिजास्टर टुरिज्मका लागि तपाईँ नआउनुहोस्, यहाँ लगानी गर्नुहोस्। यहाँबाट तपाईँलाई कोशी प्रदेश सरकारले नाफा दिन्छ, त्यही नाफा बरु बाँड्नुहोस्, तर हामीलाई मगन्ते नबनाउनुहोस्। हामी आफै मगन्ते बनाउँछौँ। हामी विदेशमा काम गर्छौँ, कामलाई सम्मान गर्छौँ, तर जब विदेशबाट नेपालतिर हेर्छौँ त्यहाँ अलिकति दिउँ न, त्यहाँ माग्नेछन् भन्छौँ। त्यो कन्सेप्ट चेन्ज।